चाहिँ मैले चिउरा र सुजीको रोटी बनाउन लागेको छु गिलो। मैले यति चिउरा लिएको छु, यसलाई मिक्सरमा राख्छु। अब यो सुजीलाई पनि अब यसलाई ग्राइन्ड गर्छु अलिकति पानी राखेर। यहाँ चाहिँ मैले यो मिक्सरमा पिसिसकेको छु पानी थोरै राखेर। मैले चाहिँ यो अर्को भाँडामा राखिसकेँ। एकदमै मिठो हुन्छ यो चिउरा र सुजी राखेको रोटी। नुनहरू केही पनि राख्दिनँ, राख्दा नि हुन्छ। अनि यो टमाटरको पिसेको अचारसँग खाँदा एकदम मिठो हुन्छ। अब म पकाउनु सुरु। यता चाहिँ मैले प्यान बसालेर यो तातिसक्यो, अलिकति पानी राख्छु, थोरै तेल राख्छु। यसलाई अब म कभर गरिदिन्छु। खानालाई रेडी भयो। यो सबै खानालाई रेडी भइसक्यो। कस्तो सफ्ट हुन्छ। हजुरहरूले यो चिउरा के अरे बच्चालाई स्कुलमा खाजा पठाउँदा पनि हुन्छ, आफूले खाँदा पनि हुन्छ, बच्चालाई सससँग। मैले चाहिँ यहाँ भटमास र टमाटरको अचारसँग खान लागेको छु। हजुरहरू पनि यसरी बनाएर खानु, छिट्टो मिठो पनि हुन्छ, बच्चाहरूलाई पनि हुन्छ।